फाल्गुन महिनाको मासिक राशिफल हो र यसमा मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईको राशिलाई के कस्तो स्थिति छ, के के कुरामा ख्याल गर्नुपर्नेछ र के कस्तो उपाय गर्न सकिन्छ त्यो पनि भन्नेछु। ध्यानपूर्वक भिडियोलाई हेर्नुहोला र आफूलाई यदि जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि लाइक र सेयर अवश्य पनि गर्नुहोला। मासिक ग्रहगोचर कुण्डली अनुसार तयार गर्दा लग्न 11 रहन्छ र 11 स्थानमा सूर्य रहेका छन्, एक स्थानमा मंगल रहेका छन् फाल्गुन 12 गतेसम्म, त्यसपछि 2 अङ्कमा मंगल जानेछन्, 2 अङ्कमा राहु छन्, 3 अङ्क रिक्त, 3, 4, 5, 6 र 7 अङ्क रिक्त छ। 8 अङ्कमा केतु रहेका छन् अर्थात् वृश्चिक राशिमा केतु रहन्छन्। 10 अङ्कमा बुध, शुक्र र बृहस्पति अनि शनिको योग परेको छ। त्यसैगरी फाल्गुन 7 गतेदेखि लिएर 10 अङ्क छोडेर 11 अङ्कमा शुक्र जानेछन्। यस्तो स्थिति परेको छ र तपाईँको राशिलाई के कस्तो प्रभाव पर्छ र विभिन्न कुराहरू चाहिँ आउनेछ। ध्यानपूर्वक राशिफल सुन्नुहोला। सबैभन्दा पहिला राशिफल सुरु गर्दा फाल्गुन महिनाका केही साइतहरू। सबैभन्दा पहिला भात खुवाइको लागि अर्थात् अन्नप्राशन यदि तपाईँले गराउने सोच राख्नुभएको छ भने फाल्गुन महिनामा अन्नप्राशन भात खुवाइको लागि कुन दिनमा राम्रो हुन्छ र कति बेला भात खुवाइ गर्दाखेरि आफूलाई राम्रो हुन्छ। फाल्गुन 10 गते सोमबारको दिनमा सर्वार्थ सिद्धि योग परेको छ। सर्वार्थ सिद्धि योग परेको दिनमा बिहान 9:30 देखि 10:54 शुभ समय रहेको छ। यो बेलामा तपाईँले भात खुवाइ गर्न सक्नुहुनेछ। फाल्गुन 17 गते सोमबारको दिनमा भात खुवाइको लागि बिहान 9:30 देखि लिएर 10:54 भात खुवाइको लागि साइत रहेको छ। त्यसैगरी फाल्गुन 27 गते बिहिबारको दिनमा बिहान 6:30 देखि 7:45 शुभ बेला रहेको छ। यो बेलामा तपाईँले भात खुवाइ गर्न सक्नुहुनेछ। अथवा 11 बजेदेखि लिएर 11:45 अभिजित मुहूर्तको समयमा तपाईँले यो कुरा गर्न सक्नुहुनेछ। फाल्गुन महिनाका चाडपर्वादिमा फाल्गुन सङ्क्रान्ति रहेको छ 1 गते। फाल्गुन 4 गते मङ्गलबारको दिनमा श्री पञ्चमी सरस्वती पूजाको दिन रहेको छ। यो दिनमा विद्याकी देवी सरस्वती माताको उपासना गरिन्छ, पूजा गरिन्छ र नयाँ यदि भर्ना गर्नु छ भने बच्चाको स्कुलमा नयाँ भर्ना गर्ने गरिन्छ। र यदि तपाईँले पनि आफ्नो बच्चाको भर्ना गर्ने सोच राख्नुभएको छ भने श्री पञ्चमीको दिनमा बिहान 11 बजेदेखि लिएर 12 बजेभित्र लाभ समय परेको हुनाले यो समयमा भर्ना गर्दा हुन्छ। त्यसैगरी फाल्गुन 5 गते बुधबारको दिनमा स्कन्द षष्ठी रहेको छ। फाल्गुन 8 गते शनिबारको दिनमा भीष्माष्टमी अष्टमी व्रत रहेको छ। फाल्गुन 11 गते मङ्गलबारको दिनमा भीमा एकादशी रहेको छ। फाल्गुन 12 गते बुधबारको दिनमा प्रदोष व्रत रहेको छ। फाल्गुन 14 गते शुक्रबारको दिनमा पूर्णिमा व्रत रहेको छ। फाल्गुन 15 गते शनिबारको दिनमा श्री स्वस्थानी व्रत समाप्ति रहेको छ। माघ स्नान समाप्ति रहेको छ। फाल्गुन 22 गते अष्टमी व्रत रहेको छ। फाल्गुन 24 गते सोमबारको दिनमा नारी दिवस रहेको छ। फाल्गुन 25 गते मङ्गलबारको दिनमा विजया एकादशी व्रत रहेको छ। फाल्गुन 26 गते बुधबारको दिनमा प्रदोष व्रत रहेको छ। त्यसैगरी फाल्गुन 27 गते बिहिबारको दिनमा महाशिवरात्रि रहेको छ। शिव उत्सव महाशिवरात्रिको पर्व रहेको छ। र फाल्गुन 29 गते शनिबारको दिनमा दर्श श्राद्ध निशी तथा हलो बार्ने दिन पनि रहेको छ। यो थियो फाल्गुन महिनाको चाडपर्व र साइतहरू। अब तपाईँको राशिलाई चाहिँ के कस्तो प्रभाव पर्छ र के कस्तो स्थितिमा चाहिँ तपाईँलाई सुधार हुन सक्छ अथवा के कुरा गर्न सकिन्छ सुन्नुहोस्। मासिक ग्रह गोचर कुण्डली अनुसार तयार गरिएको मासिक राशिफल मेषबाट सुरु गरौँ। मेष राशि चु चे चोला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक मङ्गल ग्रह आफ्नै राशिमा बसेका छन् फाल्गुन 12 गतेसम्म। अर्थात् फाल्गुन 12 गतेसम्म तपाईँको लग्नमै बसेका कारणले पक्ष तपाईँको एकदमै मजबुत अवस्थामा छ। घर अथवा जग्गा सम्बन्धित कुरामा चाहिँ प्रोसेस गर्दा आफूलाई केही रूपमा चाहिँ फाइदा हुनेछ। साथै वैदेशिक सम्बन्धित कुरामा चाहिँ तपाईँको फाइदा सम्बन्धित कुरामा यहाँ देखिएको छ, केही फाइदा रहनेछ। यो राशि अनुसारको प्रेडिक्सन हो। तपाईँलाई बोली सम्बन्धित कुरामा चाहिँ प्रभाव पार्नेछ। द्वितीय स्थानमा जुन चाहिँ धनको भाव मानिन्छ त्यहाँ राहु बसेको छ 2 अङ्कमा, अर्थात् तपाईँको बोली सम्बन्धित कुरामा थोरै ख्याल गर्नुपर्नेछ। तर 2 अङ्कको राहु केही रूपमा राम्रो पनि मानिन्छ, त्यही भएर 2 अङ्कको राहुले तपाईँलाई एक्कासी धनलाभ गराउने सङ्केत पनि गरेको छ। त्यही भएर यो समयमा तपाईँको कुनै पनि प्रकारले एक्कासी धनलाभ हुने सङ्केत देखिएको छ। तेस्रो स्थानको मालिक बुध ग्रह शुक्र बृहस्पति र शनिको योगमा बसेका कारणले कर्मभावमा बसेका छन्। फलस्वरूप कर्मको माध्यमबाट आम्दानी हुने सङ्केत रहेको छ। अर्थात् जागिर क्षेत्रमा होस् अथवा व्यापार क्षेत्रमा होस् तपाईलाई कुनै न कुनै प्रकारको लाभ हुने सङ्केत पनि देखिएको छ। चौथो स्थान अर्थात् चौथो भावको मालिक चन्द्रमा उतार चढाव क्रममा रहने भएका कारणले तपाईको घर परिवार सम्बन्धित कुरामा मध्यम पक्ष रहनेछ र सुखको योग पनि रहेको छ। अहिलेको टाइममा कुनै पनि निर्णय लिँदाखेरि चाहिँ यो महिनाभरि तपाईले एक्लैले निर्णय नलिनुहोला। जहाँ एक्लैले निर्णय लिनुपर्छ त्यहाँ बढी बुद्धि नचलाएको नै राम्रो हुनेछ। एक्कासी निर्णय लिँदाखेरि आफूलाई फाइदा हुने देखिएको छ। घर परिवार सम्बन्धित कुरामा फाइदा हुने सङ्केतको साथमा तपाईँको पढाइ सम्बन्धित कुरामा विद्यार्थीले अलि बढी ध्यान दिनुपर्नेछ। विद्यार्थीको लागि यो पक्ष अलि कमजोर देखिएको छ। फाल्गुन महिनाको समयमा विद्यार्थीले यताउता ध्यान नदिएर आफ्नो पढाइमा मात्र ध्यान दिँदा राम्रो हुनेछ। साथै सानो बच्चाहरूलाई उहाँहरूको आमा बुवाले पनि ख्याल गर्नु आवश्यक देखिएको छ। कुनै पनि निर्णय लिन नसक्ने अवस्था अलि देखिएको छ। शत्रु सम्बन्धित कुरामा पक्ष ठिकै देखिएको छ, त्यस्तो खासै गाह्रो समय देखिएको छैन। विवाह सम्बन्धित कुरामा पक्ष राम्रो देखिएको छ। आउने दिनहरूमा विवाहको लागि कुरा चल्न सक्छ। अर्थात् कुनै न कुनै माध्यमबाट विवाह अथवा प्रेम सम्बन्धित कुरामा चाहिँ पक्ष राम्रो देखिएको छ। महिला हुनुहुन्छ भने तपाईँको जीवनमा पुरुषको आगमन हुन सक्छ, पुरुष हुनुहुन्छ भने तपाईँको जीवनमा कुनै महिलाको आगमन हुन सक्छ। विवाहको स्थिति बनेको हुनाले केही न केही रूपमा चाहिँ तपाईँको प्रेमको स्थिति अथवा इन्गेजमेन्ट इत्यादिको केही न केही कुराहरू चाहिँ अगाडि बढ्न सक्छ। वैदेशिक प्रोसेसको समय देखिएको छ। कुनै पनि कामहरू सुरुवात गर्नु छ भने फाल्गुन 12 गते भन्दा पहिला वैदेशिक प्रोसेस गर्दा आफूलाई फाइदा हुनेछ। भाग्यको ग्रह अलि कमजोर स्थितिमा छ, त्यसैले कर्मको माध्यमबाट अगाडि बढ्दा आफूलाई फाइदा हुने सङ्केत पनि देखिएको छ। कर्मको मालिक शनि आफ्नै घरमा बसेका छन्, फलस्वरूप तपाईँलाई कर्मद्वारा पैसा कमाउने योग देखिएको छ। तर बृहस्पति त्यही स्थानमा बसेका कारणले, भाग्यको ग्रह बसेका कारणले तपाईँले केही कुरामा चाहिँ आफूले ख्याल गर्नुपर्नेछ। पूर्ण रूपमा आफूलाई जस मिल्ने योग देखिएको छैन। लाभ स्थानका मालिक शनि पनि भएका कारणले प्रोसेसहरू लेट हुनेछन्, तर राम्रो पक्षमा देखिएको छ। खर्च सम्बन्धित कुरामा आफूले केही रूपमा ख्याल गर्नुपर्ने देखिएको छ। धार्मिक पक्षमा र सामाजिक पक्षमा खर्च गर्ने योग पनि बनेको छ। पुरै महिनाभरिको ग्रह गोचर कुण्डली अनुसार हेर्दा यो राशि अनुसारले तपाईँको प्रेडिक्सन हो र राशि अनुसारले आफूले उपाय गर्नु परेमा त्यसैगरी मेष राशिका व्यक्तिहरूले उपाय गर्नुका लागि दैनिक रूपमा ओम राम राहवे नमः मन्त्र जप गर्नुहोला। यसको कारणले तपाईँको बोली सम्बन्धित कुरामा केही रूपमा कन्ट्रोल हुनेछ। साथै भाग्यको ग्रह र खर्चको ग्रहलाई केही रूपमा कमी कमजोरी ल्याउनको लागि तपाईँले प्रत्येक बिहिबारको दिनमा अथवा प्रत्येक दिन ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्न सक्नुहुनेछ। बृहस्पतिको आराधना तपाईँले गर्न सक्नुहुनेछ, नत्र प्रत्येक बिहिबारको दिनमा भगवान विष्णुजीको आराधना गर्नुहोला। मेष राशिका व्यक्तिहरूले अन्य कुरामा दैनिक रूपमा भगवान श्री गणेशजीलाई 21वटा दुबो चढाउन सक्नुहुनेछ प्रत्येक दिन अथवा प्रत्येक मङ्गलबारको दिनमा। मेष राशिका व्यक्तिहरूले दैनिक रूपमा जप गर्ने मन्त्र ओम अम अङ्गारकाय नमः मन्त्र जप गर्नुहोला। दक्षिण दिशातर्फ फर्केर दैनिकी 108 चोटि। राशि तत्त्व तपाईँको लागि अग्नि रहेका छन्। गुणवत्ता अस्थिर रहन्छ। रङ्ग गाढा रातो। दिन मङ्गलबार रहन्छ र राशि स्वामी मङ्गल, स्वभाव चञ्चलता उग्र। राशिको रत्न मुङ्गा रहेको छ। मुङ्गा रत्न धारण गर्न सक्नुहुनेछ। दान गर्ने वस्तु मसुर दाल। राशि मालिकको दिशा दक्षिण दिशा रहेको छ। दान गर्ने कपडा रातो। राशि अनुसार घातबार आइतबार रहेको छ र सङ्गत गर्ने योग्य राशि सिंह र धनु रहेका छन्। मेष राशिका व्यक्तिहरूले राशि अनुसारले सङ्गत नगर्ने मकर र कुम्भ राशि, मिथुन र कन्या राशि। त्यसैगरी तपाईँले धनुसँग पनि सङ्गत गर्न सक्नुहुनेछ। भाग्य अङ्क राशि अनुसारले 1, 8 र 10 रहेको छ। वृष राशि इ उ ए ओ बा बी बु बे बो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक शुक्र ग्रह फाल्गुन 7 गतेसम्म 10 अङ्क अर्थात् मकर राशिमा र त्यसपछि कुम्भ राशिमा जानेछन्। दुईटै स्थानमा मजबुत पक्षमा रहेका छन्। फलस्वरूप तपाईँको पक्ष अहिलेको टाइममा राम्रो रहेको छ। सुखको ग्रह राम्रो भएको कारणले र तपाईँका राशि मालिक नै शुक्र भएका कारणले पक्ष एकदमै राम्रो स्थितिमा देखिएको छ। बोली वचनको माध्यमबाट अरूलाई प्रभाव पार्न सक्नुहुनेछ। यदि तपाईँ रेडियोमा, टेलिभिजनमा काम गर्दै हुनुहुन्छ भने तपाईँको पक्ष एकदमै राम्रो स्थितिमा देखिएको छ र तपाईँलाई त्यसको माध्यमबाट धनलाभ हुने सङ्केत पनि रहेको छ।
ससुराली पक्षबाट पनि भने जस्तो सहयोग आशा देखिएको छ। जहाँसम्म दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा केही रूपमा मिठास आउनेछ। घर परिवार सम्बन्धित कुरामा चाहिँ डाइरेक्ट कुरो गर्दा घरको सुखको कमी देखिएको छ। यस्तो स्थितिमा तपाईँ घरभन्दा टाढा यात्रा गरेर जान सक्नुहुनेछ अथवा कुनै न कुनै परिस्थितिमा चाहिँ घर सम्बन्धित कुराको पक्ष अलि कमजोर रहनेछ। थोरै आफूले ख्याल गर्दाखेरि चाहिँ तपाईँको टाउको दुख्ने समस्या आउन सक्ने सम्भावना देखिएको छ फाल्गुन 7 गतेपछि। र कुनै पनि निर्णय लिँदाखेरि अहिले भावनात्मक रूपमा यो महिनाभरि तपाईँले कुनै पनि निर्णय भावनात्मक रूपमा नलिनुहोला। कुनै पनि निर्णय लिँदाखेरि बौद्धिक रूपमा र फ्याक्ट निर्णय लिँदाखेरि आफूलाई फाइदा हुनेछ। धेरै सोचेर धेरै दिमाग लगाएर निर्णय लिँदाखेरि यो महिनाभरि आफूलाई अलि पक्ष कमजोर देखिएका हुनाले अलि ख्याल गर्नुहोला। बौद्धिक रूपमा डिसिजन लिँदा आफूलाई फाइदा हुनेछ। शिक्षा लिने व्यक्तिहरू अर्थात् विद्यार्थी वर्गको लागि पक्ष विशेष गरेर राम्रो रहेको छ। त्यसैगरी तपाईँको पक्षमा कुरा गर्दाखेरि चाहिँ अहिलेको टाइम शत्रु सम्बन्धित कुरामा शत्रुको कारणले केही काम बिगार्न खोज्दा पनि शत्रुको माध्यमबाट आफूलाई लाभ हुने सङ्केत देखिएको छ। तर शत्रुको पक्ष केही रूपमा चाहिँ फाइदा गरे पनि आफूलाई सतर्कता अपनाउनु आवश्यक छ। विवाह सम्बन्धित कुरामा पक्ष भनेको तपाईँको फाल्गुन 12 गतेसम्मको पक्ष राम्रो देखिएको छ। फाल्गुन 12 गते पछिको वैवाहिक जीवनमा केही न केही रूपमा समस्या आउनेछ। रिस, राग, द्वेष इत्यादि कुराबाट जोगिनुहोला। र विशेष गरेर पनि फाल्गुन 12 गतेपछि बोली वचन सम्बन्धित कुरामा आफूले अत्यन्त ख्याल गर्नु आवश्यक देखिएको छ। आफू आफ्नो तर्फबाट केही रूपमा ख्याल गर्नुहोला। वैदेशिक प्रोसेस गर्ने चाहना राख्नुभएको छ भने वैदेशिक प्रोसेसको लागि आफ्ना ग्रह दशाहरू कस्ता स्थितिमा छन् त्यो कुराहरू ध्यान दिएर त्यसपछि बल्ल आफूले प्रोसेस गर्दा राम्रो हुनेछ। नत्र वैदेशिक प्रोसेस सम्बन्धित कुरामा मासिक ग्रह गोचर कुण्डली अनुसार अलि पक्ष कमजोर देखिएको छ। भाग्यको ग्रह र कर्मको ग्रह शनि मजबुत स्थितिमा छन्, आफ्नै घरमा छन्, राम्रो रहनेछ। तर केही रूपमा चाहिँ साथमा बृहस्पति बसेका कारणले भाग्य राम्रो भए पनि कर्म राम्रो भए पनि जस पूर्ण रूपमा तपाईँलाई मिल्दैन। यहाँ देखिएको अनुसारले पेट सम्बन्धित कुरामा समस्या आउने सङ्केत रहेको छ। टाउको दुख्नेतर्फ जानेछ र हल्का खुट्टा सम्बन्धित कुरामा, हड्डी सम्बन्धित कुरामा चाहिँ पेन हुने, दुख्नेतिर पक्ष रहेको छ। यो कुराहरूबाट खानपिनमा तपाईँले थोरै ख्याल गर्नु भने आफूलाई राम्रो हुनेछ। खर्च सम्बन्धित कुरामा पक्ष तपाईँको 12 गतेसम्मको पक्ष सही रहेको छ भने त्यसपछि अलि खर्चमा आफूले ख्याल गर्नुहोला। अनावश्यक रूपमा खर्च हुन सक्छ। नयाँ कामको सुरुवात अथवा नयाँ लगानी अथवा नयाँ केही किनमेल गर्नु छ भने तपाईँले फाल्गुन 12 गतेभित्र गर्दा आफूलाई लाभ हुनेछ। वृष राशिका व्यक्तिहरूले के कुरामा ख्याल गर्न सकिन्छ भन्दा तपाईँले प्रत्येक बिहिबारको दिनमा भगवान विष्णुजीको आराधना गर्नु भने केही रूपमा तपाईँलाई राम्रो रहनेछ। साथै प्रत्येक दिन तपाईँले श्री सूर्यनारायण देवलाई जल चढाउँदा आफूलाई राम्रो हुनेछ। वृष राशिका व्यक्तिहरूले अन्य कुराहरू गर्दा माता शक्तिलाई रातो पुष्प चढाउनु होला दैनिक रूपमा अथवा प्रत्येक शुक्रबारको दिनमा। जप्ने मन्त्र रहेको छ वृष राशिका व्यक्तिहरूको लागि दैनिक रूपमा ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। राशि तत्त्व रहेको छ पृथ्वी, गुणवत्ता स्थिर, रङ सिल्भर क्रिम, दिन शुक्रबार र सोमबार, राशिको रत्न जर्कन रहेको छ। वृष राशिका व्यक्तिहरूले रत्न लगाउँदाखेरि राम्रोसँग परामर्श लिएर मात्र लगाउनुहोला। दान गर्ने वस्तुमा सक्कर रहेको छ। राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण रहन्छ, त्यही भएर मन्त्र जप गर्दाखेरि यही दिशामा जप्नुहोला। राशि स्वामी शुक्र स्वभाव शान्त एवं एकदम उग्र अर्थात् एक्कासी रिस उठ्ने एक्कासी शान्त हुनेतर्फ जानेछ। त्यसैगरी तपाईँको लागि राशि अनुसारले बारघात शनिबार रहेको छ। शनिबारको दिनमा नयाँ काम सुरु नगर्नुहोला। सङ्गत गर्ने योग्य राशि कन्या र मकर रहेको छ भने सङ्गत नगर्ने भनेको वृष राशिका व्यक्तिहरूले धनुराशि, मीन राशि र सिंह राशि। भाग्याङ्क राशि अनुसारले 2, 7 र 12 रहेको छ भने आफ्नो लागि खराब अङ्क 5 रहन्छ। मिथुन राशि का की कु घ छ के को अ इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मिथुन राशि हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि राशि मालिक बुध ग्रह दश अङ्कमा शुक्र, शनि र बृहस्पतिको साथमा रहेका छन्। फलस्वरूप तपाईँलाई वैदेशिक सम्बन्धित कुराको पक्ष राम्रो देखिएको छ। लग्नको मालिक र चौथो स्थानको मालिक, घरको मालिक नै तपाईँको वैदेशिक सम्बन्धित ठाउँमा गएर बसेको कारणले वैदेशिक सम्बन्धित कुरामा चाहिँ प्रोसेस राम्रो देखिएको छ। जति पनि मिथुन राशिका व्यक्तिहरू हुनुहुन्छ कि चाहिँ तपाईँको घुमघाम हुनसक्छ, यात्रामा जान सक्नुहुनेछ, नत्र तपाईँको चाहिँ वैदेशिक प्रोसेसहरू गर्दै हुनुहुन्छ भने त्यो काममा सफलता मिल्ने सङ्केत रहेको छ। बोली वचनमा मिठास आउनेछ। दाजुभाइसँगको सम्बन्ध, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा केही रूपमा चाहिँ आफूले ख्याल गर्नुपर्नेछ, अलि पक्ष कमजोर देखिएको छ। घरको सुखको योग देखिएको छ, घरबाट पक्ष राम्रो देखिएको छ, केही पनि त्यस्तो खराब स्थिति देखिएको छैन। कुनै पनि काम गर्दाखेरि अहिलेको टाइममा मन एकदम चञ्चल अवस्थामा जानेछ। कुनै पनि काम गर्दा हतारमा काम गर्न मन लाग्नेछ र त्यसको पक्षबाट आफूलाई केही रूपमा फाइदा पनि रहनेछ। विद्यार्थी वर्गको लागि अहिलेको टाइममा मन चञ्चल भएको कारणले आफूलाई पढ्न मन नलाग्न सक्छ। त्यही भएर आफू जति हुन सक्छ पढ्नेतर्फ थोरै आफूले पनि ध्यान दिनुभयो भने केही रूपमा ग्रहहरूको पक्ष कम हुनेछ। शत्रुहरूको माध्यमबाट पक्ष राम्रो रहे पनि शत्रु स्थानमा केतु भएका कारणले शत्रु आफ्नै नजिकमा रहनेछन्। त्यो हुनाले आफूले थोरै सावधानी अपनाउँदा आफूलाई ठिक हुनेछ। विवाह सम्बन्धित कुरामा पक्ष कमजोर देखिएको छ। प्रेम सम्बन्धित कुराको पक्ष चाहिँ मजबुत रहनेछ। अर्थात् विवाहित व्यक्तिको लागि पक्ष कमजोर रहेको छ भने अविवाहित व्यक्ति प्रेमी व्यक्तिको लागि, प्रेमिकाको लागि पक्ष राम्रो रहेको छ। महिलालाई पुरुष र पुरुषलाई महिलाको योग देखिएको छ। त्यसैगरी भाग्यको ग्रह नै तपाईँको वैदेशिक सम्बन्धित कुराबाट जोडिएको कारणले तपाईँको एकदमै पक्ष भनेको मिथुन राशिका व्यक्तिहरूको लागि वैदेशिक सम्बन्धित कुरामा पक्ष राम्रो रहेको छ। जागिर सम्बन्धित कुराको पक्षमा केही आफूले ख्याल गर्नु आवश्यक देखिएको छ। कुनै पनि काम गर्दाखेरि धेरै प्लान गरेर आफूले काम नगर्नुहोला। यहाँ फ्याट्ट काम गर्दाखेरि आफूलाई फाइदा हुने सङ्केत रहेको छ। किराना सम्बन्धित काम गर्दै हुनुहुन्छ, मेडिसिन सम्बन्धित कुरामा अगाडि बढ्दै हुनुहुन्छ भने त्यस्तो स्थितिमा तपाईँको पक्ष अझ राम्रो रहेको छ। कुनै पनि काम गर्दा मङ्गलबारको दिनमा अहिलेको टाइममा सुरु गर्दा पक्ष राम्रो रहनेछ। खर्च सम्बन्धित कुरामा महिलाको माध्यमबाट खर्च हुने, वैदेशिक सम्बन्धित कुराको माध्यमबाट खर्च हुने, खानपिनमा र घुम्ने मौज गर्ने कुरामा खर्च हुने सङ्केत रहेको छ। अहिलेको टाइममा तपाईँले ख्याल गर्दाखेरि प्रत्येक आइतबारको दिनमा अथवा प्रत्येक दिनमा तपाईँले सूर्यदेवलाई अर्घ्य दिन सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूले दैनिक रूपमा भगवान लक्ष्मीनारायणजीलाई रातो र पहेँलो फुल चढाउनुहोला, आफूलाई केही रूपमा राम्रो रहनेछ। मिथुन राशिका व्यक्तिहरूले सदैव के गर्ने र के नगर्ने, जप्ने मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः मन्त्र जप गर्ने, उत्तर दिशातर्फ फर्केर दैनिक रूपमा 108 चोटि जप गर्दा आफूलाई राम्रो रहनेछ। राशि तत्व वायु रहन्छन्, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार। राशिको रत्न पन्ना रहेको छ, दान गर्ने वस्तुमा हरियो वस्तु। राशि मालिकको दिशा उत्तर दिशा रहन्छ, राशि स्वामी बुध। राशि अनुसारले घातबार सोमबार रहेको छ। सङ्गत गर्ने योग्य राशि तुला र कुम्भ रहेका छन् भने सङ्गत नगर्ने भनेको मेष र वृश्चिक। भाग्याङ्क राशि अनुसारले 3 र 6 रहेको छ भने आफूलाई खराब अङ्क राशि अनुसारले 1 र 8 रहेको छ। कर्कट राशि he who हे who daddy डुडेलो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक लगातार चल्ने स्थितिमा भएका कारणले केही पक्षमा आफ्नो यो फाइदा पनि हुनेतर्फ जानेछ। बोलीवचन सम्बन्धित कुरामा पक्ष अलि कमजोर देखिएको छ, आफूले अलि ख्याल गर्नुहोला। कुनै पनि काम गर्दा कम बोल्दा आफूलाई फाइदा हुनेछ, धेरै बोल्दा बोलीको कारणले नै काम बिग्रिनेतर्फ जानेछ। सूर्य ग्रहको पक्ष देखिएको कारणले यो महिनाभरि तपाईँको बोलीमा अलि कडापना हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो रहनेछ, पद प्रतिष्ठामा वृद्धि हुने सङ्केत देखिएको छ। घर परिवार सम्बन्धित कुरामा पक्ष राम्रो देखिएको छ, घर अथवा जमिन जोड्ने अवसर मिल्न सक्छ। बौद्धिक रूपमा डिसिजन लिँदा अलि ख्याल गरेर लिनुहोला, ओभर स्मार्ट बन्ने चक्करमा आफ्नो घाटा हुनेछ, त्यही भएर अलि कम दिमाग लगाउँदा आफूलाई पक्ष राम्रोतिर जानेछ। त्यसैगरी विवाह सम्बन्धित कुरामा पक्ष मध्यम स्थितिको देखिएको छ। तपाईँका विवाह स्थानमा शनि ग्रहको प्रभाव बढी भएका कारणले पक्ष आफ्नो लागि ठिकै रहनेछ, तर साथमा बृहस्पति भएका कारणले बाहिरका व्यक्तिहरूको कुरा धेरै नसुन्नुहोला। वैदेशिक सम्बन्धित कुराको लागि पक्ष राम्रो रहनेछ। भाग्यको ग्रह अलि कमजोर छ, त्यही भएर जति परिश्रम गर्नुहुन्छ त्यो अनुसारले फल मिल्नेछ। अर्थात् यो समयमा भाग्यको आशा गरेर अगाडि नबढ्नुहोला। लाभ स्थानको मालिक राम्रो भएको कारणले र दुई अङ्कमा राहु बसेका कारणले तपाईँलाई राहुले एक्कासी लाभ पनि दिन सक्छ। कुनै पनि प्रकारको लटरी अथवा कुनै न कुनै प्रकारको तपाईँको फाइदा एक्कासी अचानक फाइदा हुने सङ्केत पनि रहेको छ। खर्च सम्बन्धित कुरामा थोरै ख्याल गर्नु आवश्यक देखिएको छ। कर्कट राशिका व्यक्तिहरूले ख्याल गर्दाखेरि अहिलेको टाइममा आफूले जप गर्न पर्ने दैनिक रूपमा ओम चन्द्रमसे नमः, भगवान शिव पार्वतीलाई सेतो र रातो फुल चढाउनुहोला। जप्ने मन्त्र ओम सोम सोमाय नमः मन्त्र रहेको छ। तपाईँले जप गर्दाखेरि पश्चिम र उत्तर कोणतर्फ फर्केर जप गर्नुहोला। 108 चोटि। राशि तत्व रहेको छ जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार र बिहिबार रहेको छ।
राशि स्वामी चन्द्रमा, राशिको रत्न मोती रहेको छ। राशि मालिकको दिशा वायव्य अर्थात् पश्चिम उत्तर कोण। दान गर्ने वस्तुमा दुध, दही, मोती, चाँदी रहेका छन् भने राशि अनुसारले घातबार तपाईँको बुधबार रहेको छ। सङ्गत गर्ने योग्य राशि तपाईँको लागि वृश्चिक र मीन रहन्छ भने सङ्गत नगर्ने भनेको मकर र कुम्भ राशि। भाग्य अङ्क 2, 4 र नफाप्ने अङ्क रहेको छ 10 अङ्क। सिंह राशि मा मी मु मे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक अलिक कमजोर स्थितिमा देखिएका छन्। फलस्वरूप आफूभित्र थोरै घमण्डता आउने देखिएको छ। कुनै पनि काम गर्दा केही न केही रूपमा समस्या आउने सङ्केत रहेको हुनाले आफू थोरै ख्याल गरेर अगाडि बढ्नुहोला। बोली वचनको माध्यमबाट अरूलाई प्रभाव पार्न सक्ने क्षमता देखिएको छ, तर कम बोल्दा आफूलाई फाइदा हुनेछ भने बढी बोल्दा उल्टो आफैलाई घाटा हुने सङ्केत रहेको हुनाले शत्रु स्थानमा गएर बोलीका ग्रहहरू बसेका कारणले आफ्नो पक्ष अलि ख्याल गरेर बोल्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम स्थितिको देखिएको छ। कुनै पनि काम गर्दा यो समयमा बुद्धिबाट होइन, तपाईँले मनबाट भावनात्मक रूपमा निर्णय लिँदा, फ्याट्ट निर्णय लिँदा आफूलाई राम्रो हुनेछ। कुनै पनि स्थितिमा विद्यार्थीवर्गले अलि आफूले ख्याल गर्नु आवश्यक देखिएको छ। शिक्षा क्षेत्रमा पक्ष कमजोर भएका कारणले पढाइतिर बढी ध्यान दिनुहोला। शत्रु सम्बन्धित कुरामा पक्ष केही रूपमा आफूले ख्याल गर्नु आवश्यक देखिएको छ। यहाँ पैसा सम्बन्धित कुरामा, लेनदेन सम्बन्धित कुरामा एकदमै ख्याल गर्नुपर्नेछ। अरूले तपाईँको प्रशंसा गरेर तपाईँको पैसा खाने योग बनेको हुनाले कुनै पनि स्थितिमा तपाईँले अरूमाथि छिटो विश्वास नगर्नुहोला। विवाह सम्बन्धित कुरामा पक्ष अलिक कमजोर देखिएको छ, आफ्नो पक्षबाट ध्यान राख्नुहोला। अहिलेको समयमा वैदेशिक प्रोसेस सम्बन्धित कुरामा पनि पक्ष कमजोर देखिएको हुनाले वैदेशिक सम्बन्धित कुरामा पक्ष अलिक कमजोर देखिएको छ। भाग्यको ग्रह केही रूपमा आफूलाई राम्रो हुनेछ र कर्मद्वारा आफूले पैसा कमाउने योग बनेको छ, तर अरूको लागि पनि कर्म गर्न पर्ने स्थिति आउनेछ। अर्थात् अरूले केही काम यति गरिदिनुहोस् भन्दा बित्तिकै आफूलाई नाइ भन्न मन नलाग्ने स्थिति आउनेछ। ढाड दुख्नेतर्फ जानेछ, आफूले त्यसमा ख्याल गर्नुहोला। बढी भार वस्तु नउठाउनुहोला। एकदमै ख्याल गर्नुपर्ने भनेको चाहिँ खर्च सम्बन्धित कुरामा एकदमै ख्याल गर्नुहोला। अहिलेको पक्ष खर्च सम्बन्धित कुरामा र लेनदेन सम्बन्धित कुरामा एकदमै आफ्नो तर्फबाट ख्याल गर्नु आवश्यक देखिएको छ। तपाईँको लागि सिंह राशिका व्यक्तिहरूको लागि दैनिक रूपमा ओम घृणी सूर्याय नमः मन्त्र जप गर्दा आफूलाई फाइदा हुनेछ। पूर्व दिशातिर फर्केर 108 चोटि जप गर्नुहोला। राशि तत्त्व अग्नि, गुणवत्ता स्थिर, रङ हल्का रातो अरेन्ज। दिन आइतबार, राशि स्वामी सूर्य, राशि अनुसारले रत्न माणिक्य रहेको छ। राशि मालिकको दिशा पूर्व दिशा रहन्छ। दान गर्ने वस्तुमा तामाको भाँडो, राशि अनुसार घातबार शनिबार रहेको छ। सङ्गत गर्ने योग्य राशि मेष र धनु रहेका छन् भने सङ्गत नगर्ने भनेको वृष र तुला, मकर र कुम्भ। भाग्याङ्क 1, 5 रहेको छ भने आफूलाई नफाप्ने अङ्क भनेको तपाईँको लागि 2 अङ्क, 7 अङ्क र 10 अङ्क। कन्या राशि टो पा पी पुषण ठ पिपो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक अहिले 10 अङ्कमा बुध रहेका छन्। शुक्र, शनि र बृहस्पतिको साथमा फाल्गुन 7 गतेपछि शुक्रले ठाउँ छोड्नेछ, अर्थात् त्यति बेलासम्मको पक्ष आफ्नो लागि मजबुत पक्ष रहेको छ। फाल्गुन 7 गतेसम्म शुक्र र बुधको संयोगमा आफूलाई धन सम्बन्धित कुरामा र सुखमा केही रूपमा राम्रो पक्ष देखिएको छ भने फाल्गुन 7 गतेपछि सुखमा थोरै कमी आउनेछ। बोली वचन सम्बन्धित कुरामा फ्याट्ट बोल्दा आफूलाई फाइदा हुने सङ्केत रहेको कारणले बोली जति पनि रेडियो क्षेत्रमा काम गर्दै हुनुहुन्छ, बोल्ने सम्बन्धित कुराहरू छन्, त्यहाँ आफ्नो पक्ष राम्रो रहेको छ। तर बढी बोल्दा बृहस्पतिको कारणले अपजस आउन पनि सक्छ, त्यही भएर अलि विचार पुऱ्याएर बोल्दाखेरि आफूलाई फाइदा रहनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो रहेको छ, आफ्नो पावर बढ्नेछ, शक्ति कुनै क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँको क्षेत्रमा आफ्नो केही रूपमा प्रभुत्व रहनेछ। घर परिवार सम्बन्धित कुरामा सुखको कमी देखिएको छ, आफूलाई पूर्ण रूपमा फल मिल्ने छैन। पक्ष अलि कमजोर देखिएको छ, मन चञ्चल रहनेछ। त्यही भएर कुनै पनि डिसिजन लिँदा अलि सोचेर अरूसँग पनि सल्लाह लिएर परामर्श लिएर तपाईँले अगाडि बढ्न सक्नुहुनेछ। शत्रुहरू आफ्नै नजिक नजिक हुनेछन्, त्यही भएर छिटो अरूमाथि विश्वास गर्ने काम पनि नगर्दा नै राम्रो हुनेछ। विवाह सम्बन्धित कुरामा पक्ष कमजोर देखिएको हुनाले आफ्नो तर्फबाट दुवैजनाले ख्याल गर्नु अत्यन्त आवश्यक देखिएको छ। चाहे तपाईँ विवाहित हुनुहुन्छ, चाहे प्रेम सम्बन्धित कुरामा हुनुहुन्छ, दुवैले ख्याल गर्नु आवश्यक देखिएको छ। यस्तो स्थितिमा बाहिरी व्यक्तिको कारणले केही न केही रूपमा समस्या आउन सक्छ। जहाँसम्म कन्या राशिका व्यक्तिहरूको लागि वैदेशिक सम्बन्धित कुरामा पक्ष राम्रो देखिएको छ। मङ्गलले राम्रो पक्ष बनाएका कारणले वैदेशिक सम्बन्धित कुरामा पक्ष राम्रोतिर छ। मङ्गलबारको दिनमा काम सुरु गर्दा अझ केही रूपमा आफूलाई फाइदा हुन्छ।
भाग्यको ग्रह र कर्मको ग्रह बुद्धि स्थानमा बसेको कारणले बुद्धिको कारणले भाग्य चम्कने देखिएको छ। त्यही भएर बौद्धिक रूपमा अगाडि बढ्दा आफूलाई राम्रो हुनेछ। अर्थात् पढाइ सम्बन्धित कुरामा तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले पढाइतिर बढी ध्यान दिनुहोला। कुनै न कुनै माध्यमबाट नयाँ कुराहरू सिक्न मिल्नेछ। खर्च सम्बन्धित कुरामा आफ्नो पक्ष अलि कमजोर देखिएको छ। रोग सम्बन्धित कुरामा आँखा पोल्नेतर्फ अथवा तपाईँको दाँत दुख्नेतर्फ जानेछ। त्यही भएर हल्का आफूले खानपिनमा केही रूपमा ख्याल गर्नुहोला। दाँत सम्बन्धित कुरामा आफ्नो पक्ष अलि कमजोर रहेको छ, त्यसमा ख्याल गर्न सक्नुहुनेछ। बिजुलीबाट एकदमै ख्याल गर्नुहोला। करेन्ट सम्बन्धित कुरामा बिजुलीको काम चाहिँ यो महिनामा नगरेको नै राम्रो हुनेछ। अब कन्या राशिका व्यक्तिहरूले दैनिक रूपमा के गर्ने भन्दा भगवान विष्णुजीको ध्यान गर्ने, आराधना गर्ने र मन्त्र जप गर्ने ओम बुम बुधाय नमः दैनिक बुधबार अथवा दैनिक आफूले चाहिँ प्रत्येक बुधबारको दिनमा अथवा दैनिक रूपमा गर्न सक्नुहुनेछ। राशि तत्त्व रहेको छ पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार। राशि स्वामी बुध, राशिको रत्न पन्ना रहेको छ। राशि मालिकको दिशा उत्तर दिशा। दान गर्ने वस्तु मुङ दाल खोस्टावाला रहेको छ। राशि मालिकको दिशा उत्तर दिशा। त्यसैगरी राशि अनुसारले घातबार शनिबार रहेको छ। सङ्गत गर्ने योग्य राशि तपाईँको लागि सङ्गत गर्नको लागि राशि अनुसारले घातबार शनिबार, सङ्गत गर्ने योग्य राशि वृष र मकर। सङ्गत नगर्ने भनेको कन्या राशिका व्यक्तिहरूले मेष राशि र वृश्चिक राशि। भाग्य अङ्क राशि अनुसारले 3 र 6 रहेको छ भने राशि अनुसारले भाग्य अङ्क नराम्रो भएको चाहिँ अङ्क खराब अङ्क 1 र 8 रहन्छ। तुला राशि रा री रु रे रोता तितुते इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक फाल्गुन 7 गतेसम्म 10 अङ्कमा रहनेछन् र त्यसपछि 12 अङ्कमा जानेछन्। फलस्वरूप दुईटै पक्ष आफ्नो लागि राम्रो रहेको छ। खासै त्यस्तो स्थिति खराब देखिएको छैन। स्वास्थ्य सम्बन्धित कुरामा आफ्नो पक्ष राम्रो रहनेछ। बोली सम्बन्धित कुरामा हल्का ख्याल गर्नुहोला। बोलीमा कडापन आउनेछ। बोली सम्बन्धित कुरामा ख्याल गर्नुपर्नेछ। दाँत दुख्ने तिर जानेछ। हल्का घाँटीको समस्याले सताउन सक्छ। एकदमै बोलीमा आफूले विचार पुर्याएर बोल्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अलि पक्ष कमजोरतिर रहेको छ। घर परिवार सम्बन्धित कुरामा आफूलाई केही रूपमा फाइदा मिल्नेछ। घरको सुखको योग पनि देखिएको छ। अहिलेको टाइममा मन चञ्चल अवस्थामा जानेछ। बुद्धि पनि चञ्चल अवस्थामा देखिएको छ। कुनै पनि निर्णय लिँदा अलि सोचेर लिनुहोला। पढ्न बस्दाखेरि आफूलाई अल्छी लाग्ने सम्भावना बढी देखिएको छ। कुनै पनि अवस्थामा विद्यार्थीले अलि बढी ध्यान दिनु आवश्यक देखिएको छ। ग्रह त्यहाँ सूर्यको स्थान रहेका कारणले तपाईँको पढाइ सम्बन्धित कुरामा डिस्टर्ब हुने योग बनेको छ। त्यसैगरी अहिलेको टाइममा शत्रु आफ्नै आसपास हुनेछन्। शत्रुको मालिक नै घर स्थानमा गएर चौथो स्थानमा गएर बसेका कारणले आफ्नै घरभित्र अथवा आफ्नै नजिकका चाहिँ शत्रु बन्नेछन्। एकदमै ख्याल गर्नुपर्नेछ। विवाह सम्बन्धित कुराको पक्ष राम्रो रहेको छ। श्रीमान श्रीमतीबाट भाग्य आफूलाई राम्रो रहेको छ। काम सुरु गर्दा आफूलाई फाइदा हुनेछ। वैदेशिक सम्बन्धित कुराको लागि पक्ष भनेको विदेश जानुभन्दा पनि विदेशबाट घरतिर आउने योग बनेको हुनाले तुला राशिका व्यक्तिहरूका लागि चाहिँ घरको योग देखिएको छ। अर्थात् विदेश जाने होइन, विदेशबाट घर फर्कने योग रहेको छ। भाग्यको ग्रह घरतिर फोकस गरेको छ। तपाईँलाई चाहिँ टाढा यदि घरभन्दा टाढा गएर बस्नुभएको छ भने घरतिर घर नजिकै ल्याउनेछ र यहाँ घरको योग पनि बनेको छ। घर अथवा जमिन जोड्ने अवसर मिल्नेछ भन्ने कुराहरूमा ख्याल गर्न सक्नुहुनेछ। त्यसैगरी यहाँ खर्च सम्बन्धित कुरामा केही रूपमा आफूले ख्याल गर्नु भन्ने पक्ष एकदमै राम्रो रहेको छ। खर्च गर्दा जमिन अथवा कुनै लगानीतिर राम्रोसँग दशा खटाएर गर्दा आफूलाई अझ फाइदा हुने सङ्केत पनि रहेको छ। तुला राशिका व्यक्तिहरूले माता शक्तिलाई रातो फुल चढाउनुहोला। जप्ने मन्त्र तपाईँको लागि ओम सुम शुक्राय नमः मन्त्र रहेको छ। दैनिकी 108 चोटि जप गर्नुहोला, पूर्व र दक्षिण कोणतर्फ फर्केर। राशि तत्त्व रहेको छ वायु, गुणवत्ता अस्थिर, रङ सिल्भर क्रिम, दिन शुक्रबार। राशि स्वामी शुक्र, राशिको रत्न जर्कन रहेको छ। राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण। दान गर्ने वस्तु रहेको छ सक्कर। राशि अनुसारले घातबार बिहिबार। सङ्गत गर्ने योग्य राशि मिथुन र कुम्भ रहेको छ। सङ्गत नगर्ने भनेको तुला राशिले सिंह राशि। भाग्य अङ्क 2, 7 र 12 रहेको छ भने तुला राशिको लागि नफाप्ने अङ्क भनेको 5। वृश्चिक राशि तो ना नि नु ने नो याई यो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक मङ्गल ग्रह 12 गतेसम्म, फाल्गुन 12 गतेसम्म राम्रो पक्षमा रहेका छन्। फलस्वरूप कुनै पनि नयाँ कामको सुरुवात गर्ने सोच राख्नुभएको छ भने फाल्गुन 12 गतेभित्र गर्दा आफूलाई राम्रो हुनेछ। त्यसपछि 2 अङ्कमा जानेछन्, साथमा राहु भएका कारणले कामहरू अन्तिममा रोकिने अवस्था आउनेछ। चोटपटक सम्बन्धित कुरामा अलि ख्याल गर्नुपर्नेछ। फाल्गुन 12 गतेपछि गाडी चलाउँदा एकदमै ख्याल गर्नुहोला, दाँत दुख्ने समस्याले सताउन सक्छ। बोली सम्बन्धित कुरामा अलि ख्याल गर्नुहोला। बोलीको माध्यमबाट अबजस अथवा आफूलाई चाहिँ घाटा देखिएको छ। सुन लगाउनुहुन्छ भने सुन लगाउँदा अलि ख्याल गर्नुपर्छ। सुन हराउने अथवा चोरी हुने डर पनि देखिएको छ। छाती दुख्ने समस्याले सताउन सक्छ र खुट्टा दुख्नेतिर पनि जानेछ। विशेष गरेर पनि महिला हुनुहुन्छ भने महिनावारीको टाइममा अहिलेको टाइममा बढी आफूलाई पेटमा दबाब पर्नेछ र घर परिवार सम्बन्धित कुरामा पक्ष भनेको मध्यम स्थितिको देखिएको छ। यहाँको पक्ष भनेको चाहिँ घर परिवारमा महिलाको माध्यमबाट राम्रो देखिएको छ भने पुरुषको माध्यमबाट पूर्ण रूपमा सहयोग नमिल्ने देखिएको छ। विद्यार्थीले पढाइ क्षेत्रतिर बढी ध्यान दिनुहोला। कुनै पनि स्थितिमा अहिलेको टाइममा शत्रुहरू र आफूले जे सोचिन्छ एउटै टाइपको सोचिन्छ। त्यही भएर कुनै नयाँ कामको सुरुवात गर्ने सोच राख्नुभएको छ भने आफूले यदि केही कुरा सोच्नु भएको छ भने त्यसमा काम गर्नमा धेरै ढिलाइ नगर्नुहोला, नत्र त्यही कुरा अरू विपक्षीले गर्नेछ। विवाह सम्बन्धित कुराको पक्ष मध्यम स्थितिको राम्रो देखिएको छ। हल्का आफूले बोली वचनमा ख्याल गर्दा विवाह सम्बन्धित कुरामा अझ पक्ष राम्रो रहनेछ। वैदेशिक सम्बन्धित कुराको पक्ष तपाईँको लागि धेरै राम्रो चाहिँ भन्न सकिँदैन, तर मध्यम स्थितिको देखिएको छ। अहिलेको टाइममा वैदेशिक सम्बन्धित कुरा भन्दा पनि तपाईँको घरतिरको सुखको योग देखिएको छ। त्यसै गरी जागिर सम्बन्धित कुरामा सरकारी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने अलि ख्याल गर्नु आवश्यक देखिएको छ। काम गर्दा एकदमै ख्याल गर्नुहोला र अन्य व्यक्तिहरूले पनि थोरै ख्याल गर्नुपर्नेछ। जागिर कर्म क्षेत्रको ग्रह अलि कमजोर स्थितिमा छ। कर्म गरे अनुसारले फलमा कमी देखिनेछ। खर्च सम्बन्धित कुरामा आफ्नो लगानी देखिएको छ। लगानी गर्दा आफूलाई खर्च सम्बन्धित कुरामा दोष लाग्ने छैन। वृश्चिक राशिका व्यक्तिहरूले प्रत्येक दिन अथवा प्रत्येक मङ्गलबारको दिनमा हनुमानजीलाई सिन्दुर चढाउनुहोला अथवा गणेशजीको आराधना गर्न सक्नुहुनेछ। वृश्चिक राशिका व्यक्तिहरूले दैनिक रूपमा जप गर्ने ओम भौमाय नमः। दक्षिण दिशातर्फ फर्केर 108 चोटि जप गर्नुहोला। राशि तत्त्व जल, गुणवत्ता स्थिर, रङ रातो, दिन मङ्गलबार रहेको छ। राशि स्वामी मङ्गल, राशि रत्न मुङ्गा, दान गर्ने वस्तुमा मसुर दाल, रातो कपडा। राशि मालिकको दिशा दक्षिण दिशा, राशि अनुसारले घातबार शुक्रबार। सङ्गत गर्ने योग्य राशि कर्क र मीन रहेको छ भने भाग्याङ्क 1, 8 र 10 रहेको छ। धनुराशि ए यो भा भी बुध भडवे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तयार गर्दा तपाईँका राशि मालिक बृहस्पति ग्रह 10 अङ्कमा अर्थात् सूर्य जस्तै तपाईँको नीच अवस्थामा रहेका छन्। फलस्वरूप पछिल्लो समयमा एक्लै थिए भन्ने अहिलेको समयमा चाहिँ शुक्र, बुध र शनिको सहयोगमा रहेका छन्। केही न केही रूपमा पक्ष आफ्नो पनि मजबुत रहेको छ। बोली सम्बन्धित कुरामा हल्का ख्याल गर्नु आवश्यक देखिएको छ। त्यसै गरी कुनै पनि काम गर्दाखेरि चाहिँ आफूले राम्रोसँग ग्रह कटाएर त्यसपछि बल्ल आफू प्रोसेस गर्नुहोला। जहाँसम्म यो छिनाको लागि दाजुभाइ दिदीबहिनीसँगको घर परिवारको सम्बन्धमा केही रूपमा डाइरेक्ट रूपमा हेर्दाखेरि चाहिँ घरको पक्ष अलिक कमजोरतिर देखिएको छ। घरको सुखको कमी आउनेछ। मन चञ्चल अवस्थामा देखिएको छ र दाजुभाइसँगको सम्बन्ध मध्यम स्थितिको देखिएको छ। त्यसै गरी कुनै पनि निर्णय लिँदाखेरि चाहिँ अहिलेको टाइममा भावनात्मक रूपमा इमोसनली चाहिँ होइन, बुद्धिबाट निर्णय लिँदाखेरि आफूलाई राम्रो हुनेछ। कुनै पनि काम गर्दाखेरि शिक्षा क्षेत्रको पक्ष तपाईँको लागि राम्रो रहेको छ। बौद्धिक क्षेत्रमा आफ्नो मजबुत पक्ष रहेको छ। विवाहितको लागि सन्तान सम्बन्धित कुराबाट सुख प्राप्तिको योग पनि देखिएको छ। शत्रुहरू प्रबल रूपमा अगाडि बढिरहेका छन्। आफू एकदमै सावधान अपनाउनु र बोलीमा केही न केही रूपमा खराब गर्ने आकांक्षा लिएर आउनेछन्। आफू एकदमै सतर्कता अपनाउनुहोला। विवाह सम्बन्धित कुरामा ध्यान दिँदाखेरि चाहिँ अहिलेको पक्ष विवाहित पुरुष र महिलाको लागि अहिलेको पक्ष अलि मध्यम स्थितिको देखिएको छ। जहाँसम्म हुन्छ बोली वचनमा एकदमै ख्याल गर्नुहोला। बोलीको कारणले विवाह सम्बन्धित कुरामा थोरै समस्या आउने सङ्केत रहेको छ। प्रेम सम्बन्धित कुराको लागि पक्ष राम्रो रहेको छ। विशेष गरेर पनि यहाँ तपाईँको ससुराली पक्षतिर जाने, ससुरालीतिर पक्ष जाने देखिएको छ। वैदेशिक सम्बन्धित कुराको लागि पक्ष अलि त्यति राम्रो देखिएको छैन। आफूले कुनै पनि प्रोसेस गर्दा अहिलेको टाइममा आफूले अलि ख्याल गरेर ग्रह कटाएर त्यसपछि मात्र प्रोसेस गर्नुहोला। भाग्यको ग्रह अलि कमजोर स्थितिमा छ। कर्मको ग्रह र लाभको ग्रह मजबुत स्थितिमा भएका कारणले भाग्यको भरमा चाहिँ अहिलेको टाइममा नबस्नुहोला। कुनै पनि काम जति परिश्रम गर्नुहुन्छ त्यही अनुसारले तपाईँलाई लाभ मिल्ने सङ्केत रहेको छ। त्यही भएर अहिलेको टाइममा परिश्रमतर्फ बढी ध्यान दिनुहोला। खर्च सम्बन्धित कुरामा अलि ख्याल गर्नु आवश्यक देखिएको छ। टाउको दुख्ने र दाँतमा थोरै समस्या आउँछ। घाँटी सम्बन्धित समस्याले पनि सताउन सक्छ। धनुराशिका व्यक्तिहरूले भगवान विष्णुजीको आराधना गर्नुहोला। पहेँलो फुल र ध्वजा चढाउनुहोला। धनुराशिका व्यक्तिहरूको लागि सदैव ओम ह्रीं बृहस्पतये नमः मन्त्र जप गर्नुहोला। पूर्व र उत्तर कोणतर्फ फर्केर 108 चोटि। राशि तत्त्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बिहिबार। राशि स्वामी बृहस्पति, राशिको रत्न पुखराज। राशि मालिकको दिशा ईशान अर्थात् पूर्व उत्तर कोण। दान गर्ने वस्तुमा बेसार, पहेँलो दाल, पहेँलो कपडा। राशि अनुसार घातबार रहन्छ तपाईँको लागि शुक्रबार। सङ्गत गर्ने योग्य राशि मेष र सिंह रहेको छ। सङ्गत नगर्ने वृष र तुला।
भाग्य अङ्क 4, 9, 12 रहेको छ भने खराब अङ्क आफ्नो लागि 2 र 7 हुन सक्छ। मकर राशि, भो जा दि खे जे जु जो खाकी खुखेको गाकी इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार लग्न अनुसारले तपाईको राशिलाई विशेष गरेर पनि अहिलेको पक्ष राम्रो स्थितिमा देखिएको छ। तपाईकै राशिमा तपाईका राशि मालिक शनि ग्रह बसेका कारणले फलस्वरूप आफ्नो पक्ष एकदमै मजबुत रहेको छ। स्वास्थ्य सम्बन्धित कुरामा सुधार आउने तर्फ देखिएको छ। बोली सम्बन्धित कुरामा हल्का रुखोपन आउन सक्छ, त्यही भएर हल्का कम बोल्दाखेरि आफूलाई राम्रो हुनेछ। विचार गरेर बोल्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम स्थितिको देखिएको छ। पूर्ण रूपमा आफूलाई फाइदा रहने छैन। घर परिवारबाट आफूलाई केही रूपमा पक्ष राम्रो रहेको छ। घरको सुखको योग देखिएको छ। साथै अहिलेको टाइममा तपाईको जग्गा सम्बन्धित कुरामा लगानी गर्ने अथवा घर सम्बन्धित कुरामा लगानी गर्ने टाइम पनि देखिएको छ। जति पनि विद्यार्थी हुनुहुन्छ तपाईको लागि विद्या क्षेत्रमा प्रगतिको आशा देखिन्छ। व्यापार सम्बन्धित कुरामा पक्ष राम्रो देखिएको छ। तर कुनै पनि स्थितिमा अहिलेको टाइममा एकदमै बढी ओभर स्मार्ट बन्ने कोसिस चाहिँ नगर्नुहोला। आफूले सिम्पल रूपमा बौद्धिक क्षेत्रबाट र आफूले काम गर्दाखेरि झ्याप्प निर्णय लिँदाखेरि आफूलाई राम्रो हुनेछ। धेरै अरूमाथि छिटो विश्वास नगर्नुहोला, किनकि यहाँ शत्रु आफ्नै नजिक नजिकै रहनेछन्। त्यसमा ख्याल गर्नु अत्यन्त आवश्यक छ। विवाह सम्बन्धित कुरामा मध्यम स्थिति देखिएको छ। जहाँसम्म वैदेशिक प्रोसेस सम्बन्धित कुराको पक्ष कमजोर देखिएको छ भने आफ्नो पक्ष भनेको चाहिँ यहाँ पेट सम्बन्धित कुरामा एकदमै समस्या आउनेछ। पेट सम्बन्धित कुरामा समस्या आउनेछ। पानी बढी मात्रामा पिउनुहोला। साथै वैदेशिक सम्बन्धित कुरामा प्रोसेस गर्नु छ भने पहिला राम्ररी दशा कटाएर त्यसपछि मात्र प्रोसेस गर्दा आफूलाई ठिक हुनेछ। भाग्यको ग्रह र कर्मको ग्रह आपसमा मिलेका कारणले तपाईँको पक्ष अत्यन्त राम्रो स्थितिमा रहेको छ। अर्थात् अहिले जति कर्म गर्नुहुन्छ भाग्यले पनि त्यति साथ दिनेछ। भाग्य र कर्मको योग बनेका कारणले एकदमै पक्ष मजबुत स्थितिमा रहेको छ। जागिरमा प्रमोसनको योग पनि देखिएको छ अथवा व्यापार गर्दै हुनुहुन्छ भने केही न केही नयाँ कुराहरू चाहिँ बढ्दै जानेछ। जहाँसम्म लाभको ग्रह पनि पक्ष राम्रोतिर छ। भूमि लाभको पनि सङ्केत देखिएको छ। तर आफूले हल्का यो सोल्डर दुख्नेतिर, काँध सोल्डर दुख्नेतिर आफ्नो पक्ष देखिएको छ। हल्का तपाईँको चाहिँ खुट्टा दुख्नेतिर जान्छ र कुकुरबाट एकदमै ख्याल गर्नुहोला। टोक्ने र काट्ने चिजबाट एकदमै ख्याल गर्नुहोला र सकेसम्म बिजुलीबाट ख्याल गर्नुहोला र आइतबारको दिनमा यात्रा नगर्नुहोला। दैनिक रूपमा तपाईँले सूर्यलाई अर्घ दिनुहोला। मकर राशिका व्यक्तिहरूले शनिदेवलाई तेल चढाउनुहोला। शनि मन्दिर जान सक्नुहुनेछ। मकर राशिका व्यक्तिहरूले दैनिक रूपमा गर्ने ओम सम शनैश्चराय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। पश्चिम दिशातर्फ फर्केर 108 चोटि। राशि तत्त्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ्ग कालो, दिन शनिबार। राशि स्वामी शनि, राशिको रत्न नीलम, राशि मालिकको दिशा पश्चिम दिशा, दान गर्ने वस्तु कालो दाल, मासको दाल, तोरीको तेल। राशि अनुसारले घातबार मङ्गलबार, राशि रत्न नीलम। सङ्गत गर्ने योग्य राशि वृष र कन्या रहेको छ। सङ्गत नगर्ने सिंह राशि। त्यसैगरी भाग्य अङ्क 10, 11, 7 रहेको छ भने खराब अङ्क 5 रहेको छ। कुम्भ राशि, गु गे गु सा सि सु सेसो द इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिक राम्रो स्थानमा बसे पनि खर्च स्थानमा बसेका छन्। फलस्वरूप अन्य कुरामा खर्च हुनभन्दा पनि तपाईँले लगानी गर्दा आफूलाई राम्रो हुनेछ। कुनै पनि माध्यमबाट ज्योतिषीसँग राम्ररी परामर्श लिएर कुनै क्षेत्रमा लगानी गर्नु भने त्यो पैसा आफूलाई पछिसम्म काम लाग्नेछ। बोली सम्बन्धित कुरामा एकदमै ख्याल गर्नुहोला, किनकि बोलीको माध्यमबाट एकदमै आफ्नो पक्ष कमजोर देखिएको छ। अर्थात् अहिलेको टाइममा यदि तपाईँले कुनै पनि जागिरको लागि परीक्षा दिँदै हुनुहुन्छ भने इन्टरभ्यूको लागि एकदमै आफूले ख्याल गर्नुपर्नेछ। व्यापारिक क्षेत्रमा आफूले कम बोल्दाखेरि चाहिँ ठिक हुनेछ र बढी बोल्दा आफूलाई घाटा हुने सङ्केत रहेको छ। एकदम ख्याल गर्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध एकदम मजबुत पक्षमा रहेको छ, आफूलाई फाइदा हुनेछ। तर घर परिवार सम्बन्धित कुराबाट खर्चको योग देखिएको छ। घर परिवार सम्बन्धित कुरा होस् अथवा पढाइ सम्बन्धित कुरा होस्, खर्चको योग देखिएको छ। अहिलेको टाइममा अरूमाथि छिटो विश्वास गर्न मन लाग्छ। कुनै पनि प्रकारले छिटो विश्वास गर्नेतिर नजानुहोला, न पैसाको लेनदेनबाट पनि एकदमै जोगिनुहोला। विवाह सम्बन्धित कुरामा पक्ष तपाईँको अलिक कमजोर देखिएको छ। वैवाहिक जीवन सम्बन्धित कुरामा पक्ष कमजोर रहेका कारणले अहिलेको टाइममा विवाहित पुरुष अथवा महिलाले एकदमै आफ्नो बोली वचनमा ख्याल गर्नुहोला र एकअर्काको सम्मान गर्ने प्रयास गर्नुहोला। प्रेम सम्बन्धित कुरामा पक्ष राम्रो देखिएको छ र यस्ता व्यक्तिहरूलाई अलिक खर्च सम्बन्धित कुराबाट ख्याल गर्नुपर्ने देखिएको छ। भाग्यको ग्रह भन्दा पनि तपाईँको कर्मको ग्रह मजबुत पक्षमा रहेको छ। कुनै पनि नयाँ कामको सुरुवात गर्न चाहनुभएको छ भने फाल्गुन 12 गतेभित्र काम गर्दा आफूलाई लाभ हुनेछ। त्यसपछिको पक्ष अलि कमजोर देखिएको छ। लाभ स्थानको मालिक कमजोर स्थितिमा खर्च स्थानमा बसेको छ। त्यही भएर पैसा आउँदा बित्तिकै एकतिर खर्चतिर जाने योग बनेका कारणले एकदमै तपाईँ खर्च सम्बन्धित कुरामा एकदमै ख्याल गर्नु आवश्यक देखिएको छ।
कुम्भ राशिका व्यक्तिहरूले अहिलेको टाइममा खर्च सम्बन्धित कुरामा केही रूपमा कमीको लागि दैनिक रूपमा ओम शम शनैश्चराय नमः मन्त्र जप गर्नुहोला। पश्चिम दिशातर्फ फर्केर पिपलमा जल चढाउन सक्नुहुनेछ। शनिबारको दिनमा 108 चोटि जप गर्ने। राशि तत्त्व वायु रहेको छ, गुणवत्ता स्थिर, रंग कालो, दिन शनिबार, राशि स्वामी शनि, राशिको रत्न नीलम रहेको छ, राशि मालिकको दिशा पश्चिम दिशा, दान गर्ने वस्तु मासको दाल, तिल तेल, राशि अनुसारले घातबार बिहिबार रहेको छ। सङ्गत गर्ने योग्य राशि मिथुन र तुला रहेको छ। सङ्गत नगर्ने कुम्भ राशिका व्यक्तिहरूका लागि सिंह राशि। भाग्य अङ्क 10 11 7 रहेको छ भने खराब अङ्क 5 रहन्छ। मीन राशि दि दुथ जय दिदु चाची इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार कुण्डली तयार गर्दा तपाईका राशि मालिक राम्रो स्थितिमा बसेका छन्, एकादश स्थानमा एकादश भावमा बसेका छन्। फलस्वरूप तपाईलाई केही न केही पक्षमा चाहिँ लाभ मिल्न सक्छ। तर बृहस्पति निचो भएका कारणले अलि आफू ख्याल गरेर अगाडि बढ्नु हो भने त्यसपछि बल्ल आफूलाई लाभ मिल्नेछ। घाँटी सम्बन्धित कुरामा केही पक्ष आफ्नो कमजोर देखिएको छ। जुन जुन व्यक्तिहरू घाँटी सम्बन्धित कुरा समस्या छ पहिलादेखि नै उनीहरूले एकदमै दबाई सम्बन्धित कुरामा एकदम ख्याल गर्नुहोला। बोली सम्बन्धित कुराबाट पक्ष राम्रो देखिएको छ, हल्का कडा भए पनि बोलीको माध्यमबाट तपाईँले अरूलाई प्रभाव पार्न सक्ने क्षमता रहनेछ। दाजुभाइ दिदीबहिनीसँग लाभ मिल्ने सङ्केत रहेको छ। घर परिवारबाट भरपुर मात्रामा सहयोग मिल्नेछ र तपाईँको पक्ष अहिलेको टाइममा कुनै पनि स्थितिमा निर्णय लिँदाखेरि, हतारमा निर्णय लिँदा, मनबाट निर्णय लिँदा आफूलाई फाइदा हुनेछ। पैसा सम्बन्धित कुराको र सुखको ग्रह एकदम मजबुत पक्षमा रहेका कारणले एकदम आफ्नो पक्ष राम्रो रहेको छ। बौद्धिक क्षेत्रमा तपाईँले पढाइ सम्बन्धित कुरामा विद्यार्थीले एकदमै ध्यान दिनु आवश्यक देखिएको छ। व्यापारी वर्गका लागि पक्ष राम्रो रहेको छ। आजसम्म शत्रुले खर्च गराउने योग भएका कारणले अरूमाथि छिटो विश्वास गर्नेतिर कुनै पनि अवस्थामा नजानुहोला। रोगको कारणले खर्चतिर पनि देखिएको छ। बिजुलीबाट ख्याल गर्नुहोला र पेट सम्बन्धित कुरामा चाहिँ समस्या आउनेछ, पानी बढी मात्रामा पिउनुहोला। विवाह सम्बन्धित कुरा अथवा प्रेम सम्बन्धित कुराको पक्ष राम्रो रहेको छ। बुध र शुक्रको योगको कारणले तपाईँको लागि लाभ स्थानमा श्रीमतीको माध्यमबाट लाभ, वैदेशिक सम्बन्धित कुराबाट लाभ, घरको पक्षबाट लाभ देखिएको छ। र यस्ता व्यक्तिहरूलाई अहिलेको टाइममा यदि तपाईँको जन्मकुण्डलीमा पनि यस्तै योग बनेको छ भने त्यस्तो स्थितिमा घर जोड्ने, जग्गा जोड्ने, घरको सुखको अथवा विदेश सम्बन्धित कुराको प्रोसेस राम्रो रहनेछ। भाग्यको ग्रह एकदमै धन स्थानमा बसेको कारणले जताबाट पनि हेर्दाखेरि अहिले मीन राशिका व्यक्तिहरूको लागि चाहिँ पैसा सम्बन्धित कुराको पक्ष आर्थिक स्थितिमा चाहिँ राम्रो पक्ष देखिएको छ। तर आफू हरेक कुरामा ख्याल गरेर मात्र अगाडि बढ्नु होला, किनकि भाग्यको ग्रह राम्रो भए पनि कर्मको ग्रह बृहस्पति अलि कमजोर स्थितिमा छन्। त्यही भएर हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नु भने मीन राशिका व्यक्तिहरूको लागि पक्ष राम्रोतिर जानेछ। त्यसैगरी मीन राशिका व्यक्तिहरूको लागि तपाईँले विशेष गरेर पनि अहिलेको टाइममा तपाईँले हरेक कुरामा ख्याल गर्नुहोस् र प्रत्येक बिहिबारको दिनमा भगवान विष्णुजीको आराधना गर्न सक्नुहुनेछ। विष्णुजीको आराधना गर्दाखेरि तपाईँले मन्त्रद्वारा आराधना गर्न सक्नुहुनेछ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहर सर्वलोकैकनाथं मन्त्र जप गर्न सक्नुहुनेछ। त्यसैगरी मीन राशिका व्यक्तिहरूले सदैव जप्ने ओम ह्रीं बृहस्पतये नमः पूर्व उत्तर कोणतर्फ फर्केर जप गर्न सक्नुहुनेछ। राशि तत्त्व जल रहेको छ, गुणवत्ता 2 स्वभाव, रंग पहेँलो, दिन बिहिबार। राशि स्वामी बृहस्पति, राशिको रत्न पुखराज पुष्पराज रहेको छ। दान गर्ने वस्तु पहेँलो दाल, पहेँलो कपडा। राशि मालिकको दिशा ईशान अर्थात् पूर्व उत्तर कोण रहेको छ। राशि अनुसारले घातबार शुक्रबार रहन्छ। सङ्गत गर्ने योग्य राशि कर्क।